नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पिठ्ठुमा क्यान्सर पीडित श्रीमती बोकेर सुनसरीमा हाम फालेका एक जोडीको घटना यस्तो रहेको छ, मन थामेर हेर्नुहोला। सुनसरी झडपको क्षति 112 घर संरचना र 61 सवारी साधन तोडफोड तथा आगजनी। उच्च शिक्षा नीति कार्यशाला नियुक्ति प्रक्रिया पारदर्शक बनाउने पर्नेमा शिक्षा मन्त्रीको जोड। मल किन्न जाँदा भारतको जेल परेका नेपाली किसान 38 दिनपछि थुनामुक्त। सल्यानमा शिकार खेल्ने क्रममा एकजनाको मृत्यु, सँगै गएका 6 जना पक्राउ। संसदमा प्रश्न उठेपछि बालेनको दाबी, उद्योगहरूमा सुधार देखिन थाल्यो। ऋण असुलीबाट समस्याग्रस्तका 3 सहकारीका 148 जना बचतकर्ताले पाए रकम फिर्ता। कञ्चनपुरमा घरको छतबाट खसेर युवकको मृत्यु। र पलाता अस्पतालमा चिकित्सक कुट्ने व्यक्तिलाई कारबाही गर्न काङ्ग्रेसको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा घरको छतबाट खसेका युवकको मृत्यु भएको छ। शुक्रबार साँझ घरको छतबाट खसेका भीमदत्त नगरपालिका 6 एठपुरका 23 वर्षीय कपिल नेगीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर रावलले घरको छतको दोस्रो तलाबाट खसेका नेगीको महाकाली प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बताएका छन्। उनका अनुसार नेगीलाई आमा बुबाले छतबाट भुइँमा खसेको अवस्थामा फेला पारेपछि तत्काल उपचारको लागि महाकाली प्रादेशिक अस्पताल लगिएको थियो। उनको राति 9:30 बजे उपचारकै क्रममा मृत्यु भएको छ। मृतकको शव परीक्षणको लागि प्रादेशिक अस्पतालमै राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सल्यानमा शिकार खेल्ने क्रममा भरुवा बन्दुकबाट चलेको गोली लागेर एकजनाको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 3 स्थित धरानी सामुदायिक वनमा शुक्रबार शिकार खेल्ने क्रममा सोही गाउँपालिका 2 बराढुङ्गाका करिब 62 वर्षीय टोपबहादुर पुन मगरको मृत्यु भएको हो। प्रहरीका अनुसार पुन मगर साथीहरूसँग शिकार खेल्न जङ्गल गएका थिए। शिकार खेल्ने क्रममा उनीहरूले बोकेको भरुवा बन्दुकबाट गोली चलेको थियो। गोली पुन मगरको पेटको तल्लो भाग र कम्मरमा लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय कालीमाटीबाट खटिएको प्रहरी टोलीले सँगै शिकार खेल्न गएका 6 जनालाई पक्राउ गरेको छ। कालीमाटी गाउँपालिका 3 बल्लेका 56 वर्षीय मानबहादुर विक, 43 वर्षीय जुद्रबहादुर रेउले, 32 वर्षीय खमेन्द्र बहादुर रेउले, 35 वर्षीय सैतराम थापा र 59 वर्षीय कुलबहादुर बुढाथोकी र कालीमाटी गाउँपालिका 2 बराढुङ्गोका 72 वर्षीय पदमबहादुर श्रीष मगर पक्राउ परेका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 3 समस्याग्रस्त सहकारीको बचत फिर्ता गरेको छ। समितिका अनुसार गोर्खा, पशुपति र कान्तिपुर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरिएको हो। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारिएको छ। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। यसरी नै क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरेको छ।
समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। त्यस्तै दर्शकबिन, पछिल्ला केही दिन यता बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै सरकारमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले भने राष्ट्रिय उद्योग तथा संस्थानमा सुधारका प्रयास भइरहेको दावी गरेका छन्। प्रतिनिधि सभामा सरकारको काम कारबाही र बजारबाट देखिएको ग्यास अभावबारे सांसदले प्रश्न गरेपछि प्रधानमन्त्री शाहले आज बिहान लामो फेसबुक स्ट्याटस लेख्दै बन्द तथा घाटामा रहेका सरकारी उद्योग र संस्थान सुधारको दिशामा अघि बढेको दावी गरेका हुन्। सत्तारूढ दलकै सांसदले समेत बजारमा देखिएको समस्या र सरकारको कार्य सम्पादनबारे प्रश्न उठाइरहेका बेला प्रधानमन्त्रीले आफ्नो सरकार गठनपछि राष्ट्रिय उद्योग तथा संस्थालाई पुनर्जीवन र प्रतिस्पर्धी बनाउने कामलाई प्राथमिकता दिएको बताएका हुन्। वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशाले घेरिएका हाम्रा आफ्नै राष्ट्रिय उद्योग के फेरि तङ्ग्रेक आफ्नै गाडीमा उभिएला भन्दै उनले यस्तो चिन्ता र शङ्का स्वाभाविक भएको उल्लेख गरेका छन्। तर नियत सफा राखेर जिम्मेवारीप्रति इमान्दार हुने हो भने चुनौतीपूर्ण परिस्थितिमा पनि सुधारका नयाँ ढोका खोल्न सकिने उनको दावी रहेको छ। प्रधानमन्त्रीका अनुसार सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग तथा संस्थालाई कसरी पुनर्जीवन र प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने विषयमा सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको छ। त्यसैको परिणामस्वरूप केही उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले कालीमाटीको पलता अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको श्रृङ्खलाबद्ध आक्रमणको घटनाको छानबिन गरेर दोषीमाथि कारबाही माग गरिएको छ। पलता अस्पतालमा शुक्रबार दिउँसो डाक्टर नर्समाथि कुटपिट र राति फेरि आक्रमण भएपछि उनले घटनाको छानबिन गरेर दोषीमाथि कारबाही गर्न माग गरेका हुन्। अस्पतालभित्रै पसेर आक्रमण भएको घटनाको तत्काल सम्पूर्ण छानबिन गरी कानुन बमोजिम कारबाही गरियोस्, पौडेलले फेसबुक मार्फत भनेका छन्। नागरिकको ज्यान बचाउनेहरूको आफ्नै ज्यान जोखिममा पार्दा सरकारले शान्ति सुरक्षाको व्यवस्थामा थप गम्भीरता र संवेदनशीलता देखाओस्। ज्यान हत्केलामा राखेर दूरदराजमा नागरिक समाजमा खटिएका चिकित्सक तथा नर्स लगायतका स्वास्थ्यकर्मीहरू आफ्नै कार्यस्थलमा असुरक्षित हुन अत्यन्तै दुःखद र चिन्ताजनक भएको पनि उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, मल किन्न जाँदा भारतमा पक्राउ परेका दुई नेपाली किसान थुनामुक्त भएका छन्। बलरा 5 सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह त्यहाँको अदालतको आदेश अनुसार शुक्रबार धरोटीमा रिहा भएका हुन्। दुवैजना आजै रिहा भएको सुरेश प्रसादका छोरा अविनाश सिंहले जानकारी दिए। आमा र भाइ, बुबा र ठुलो बुबालाई लिन डुमरवा जानुभएको छ, उनले भने। बुबालाई त्यहाँको प्रहरीले अहिले 7:15 बजीतिर छाडेको खबर आएको छ। बुधबार दुवैजनालाई धरोटीमा छाड्न अदालतले आदेश दिएको थियो। सीमावर्ती जिल्लाको डुम्रा व्यवहार अदालतको सह विशेष न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले दुवैजनालाई जमानतमा छाड्न आदेश दिएको थियो। किसानहरूका तर्फबाट सञ्जय कुमार झा र किरण चौधरीले बहस गरेका थिए। सुरेन्द्र प्रसाद र नागेन्द्र प्रसाद भारतको सीतामढी जिल्लाको सोनमवर्षबाट 17 असारमा पक्राउ परेका थिए। 18 असारमा जेल चलान गरिएको थियो। उनीहरूलाई डिएपी र युरिया मल लिएर आउँदै गर्दा भारतीय सीमा सुरक्षा बलले पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, जीवनको उत्तरार्धमा रोगसँग लडिरहेका दुई वृद्ध, एकजना बोन म्यारो क्यान्सरले थलिएकी श्रीमती, अर्को प्रोस्टेट रोगको उपचारपछि शरीरमै पिसाबको थैली बोकेका श्रीमान, वर्षौंदेखिको उपचार, अस्पतालका चक्कर र शारीरिक पीडापछि उनीहरूले रोजेको अन्तिम यात्रा भने अस्पताल होइन, सुनकोशी नदीको किनार बन्यो। श्रीमानले आफ्नै अशक्त श्रीमतीलाई पिठ्युमा बोकेर नदीमा हाम फालेको प्रत्यक्षदर्शीको विवरण सार्वजनिक भएपछि यो घटना एउटा परिवारको मात्रै शोकमा सीमित नरही नेपालको स्वास्थ्य सेवा, दीर्घरोग व्यवस्थापन, मानसिक अवस्थाको पहिचान र वृद्ध दम्पतिको जीवनयापनबारे गम्भीर प्रश्न उठाउने घटनामा रूपान्तरण भएको छ। काभ्रेपलाञ्चोकको भुभुली गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकै बुधबार साँझ करिब 6:30 बजे 68 वर्षीय केदारनाथ पराजुलीले 67 वर्षीय श्रीमती तिलकुमारी पराजुलीलाई पिठ्युमा बोकेर सुनकोशी नदीमा हाम फालेको प्रत्यक्षदर्शीले प्रहरीलाई बताएका छन्। घटना भएको तेस्रो दिन हुँदासम्म दुवैजना बेपत्ता छन् भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, गोताखोर टोली, स्थानीयवासी र ड्रोनको सहायतामा व्यापक खोजी जारी रहे पनि कुनै अवस्था खुल्न सकेको छैन। परिवारका अनुसार तिलकुमारी पराजुली 2 वर्षदेखि बोनम्यारो क्यान्सरसँग सङ्घर्ष गरिरहेकी थिइन्। काठमाडौँ स्थित सिभिल अस्पतालमा उनको उपचार गरिएको थियो र किमोथेरापी समेत सुरु गरिएको थियो। तर स्वास्थ्य अवस्था झन जटिल बन्दै गएपछि किमोथेरापी रोकिएको थियो। त्यसयता उनी घरमै औषधि सेवन गर्दै आवश्यक पर्दा मण्डन देवपुर नगर अस्पताल पुग्ने गर्थिन्। रोगका कारण उनी अपाङ्ग समेत भएकी थिइन् र दैनिक जीवनका धेरै काममा उनको सहारा निर्भर थिएन। यता श्रीमान केदारनाथ आफै पनि प्रोस्टेट रोगबाट पीडित थिए। केही दिनअघि मात्रै उपचारपछि उनको शरीरमा पिसाबको थैली जडान गरिएको थियो। आफै गम्भीर स्वास्थ्य समस्याबाट गुज्रिरहेका उनी आफ्नै श्रीमतीको हेरचाहमा पनि निरन्तर खटिँदै आएका थिए। घटनाको दिन दुवैजना घरबाट निस्किएको परिवारलाई सुरुमा सामान्य लागेको थियो। छोरा बुहारी काममा गएका थिए। साँझ फर्किँदा दम्पति घरमा थिएनन्। उनीहरू उपचारको लागि अस्पताल गएका होलान् भन्ने अनुमान गर्दै परिवारले मण्डन देवपुर नगर अस्पताल सम्पर्क गर्यो, तर उनीहरू त्यहाँ पुगेका थिएनन्। त्यसपछि खोजी गर्दा उनीहरूले ट्याक्सी प्रयोग गरेको जानकारी भेट्यो। ट्याक्सी चालकले दिएको विवरणअनुसार दम्पतिले आफूहरू धामी हेर्न जाने भन्दै दोलालघाटसम्म पुर्याउन आग्रह गरेका थिए। गन्तव्यमा पुगेपछि 1000 रुपियाँ भाडा तिरेर चालकलाई फर्काइदिएका थिए। त्यसपछि घटनाले नाटकीय मोड लियो। दुलालेश्वर महादेव मन्दिरका पुजारीले केदारनाथलाई रोक्न खोज्दा पनि उनले श्रीमतीलाई पिठ्युमै बोकेर सुनकोशी नदीमा हाम फालेको जानकारी परिवारले प्राप्त गरेको भतिज प्रेम पराजुलीले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।